सम्पूर्ण लुम्बिनी प्रदेशवासी जनसमुदायमा प्रादेशिक आयुर्वेद चिकित्सालय सम्बन्धी जानकारी। विक्रम सम्वत 2048 सालमा स्थापना भएको लुम्बिनी प्रदेशको दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 19 बिजौरीमा रहेको साबिकको मध्यपश्चिमाञ्चल क्षेत्रीय आयुर्वेद चिकित्सालय हाल प्रादेशिक आयुर्वेद चिकित्सालय मध्यपश्चिमाञ्चलको आयुर्वेद उपचार केन्द्र हो। यहाँ दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेका छन्। चिकित्सालयमा क्षारसूत्र, पञ्चकर्म, अग्निकर्म लगायतका सेवाहरू प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। चिकित्सालयले क्षारसूत्रबाट पाइल्स, फिस्टुला, फिसर, सिस्टल लगायतका रोग निदान गर्दै आएको छ। चिकित्सालयमा क्षारसूत्र सेवा सुरु भएपछि पाइल्स, फिस्टुला, फिसर रोग जस्ता सेवा लिन बुटवल, नेपालगञ्ज, काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ। बिरामीहरू दाङ लगायत डोल्पा, सल्यान, रुकुम, रोल्पा, प्युठान, सुर्खेत, नेपालगञ्ज लगायतबाट पनि उपचारका लागि आउने गरेका छन्। चिकित्सालय परिसरमा मन्दिर निर्माण, योगा हल निर्माण, ल्याब, अन्तरङ्ग विभाग, पञ्चकर्म, क्षारसूत्र, फोटोथेरापी मेसिन, फ्री वाइफाई, प्रविधि मैत्री रजिस्ट्रेसन, सीसी क्यामेरा जडान, डिजिटल हाजिरीको निर्माण व्यवस्था तथा सञ्चालन भइरहेको छ। एक्सरे सेवा विधिवत रूपमा सञ्चालन भइरहेको छ। साथै चिकित्सालयमा अपाङ्ग मैत्री शौचालय पनि निर्माण भएको छ। 30 शैय्याको यो चिकित्सालयलाई स्तरोन्नति गरेर 50 शैय्याको बनाउने लक्ष्य रहेको छ। हाम्रा सेवाहरू: ECG सेवा, भिडियो एक्सरे सेवा, फिजियोथेरापी सेवा, बहिरङ्ग सेवा, अन्तरङ्ग सेवा, प्रयोगशाला सेवा, एक्सरे सेवा, पञ्चकर्म सेवा, शल्य सेवा, प्राथमिक उपचार सेवा, सामान्य ड्रेसिङ सेवा, साथै अन्य सेवा। थप जानकारीका लागि प्रादेशिक आयुर्वेद चिकित्सालय, बिजौरी, दाङ। फोन नम्बर 082 411 050।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो सन्तोष सर, के कति प्रगति उपलब्धि गर्न सक्नुभयो अस्पताल, त्यसै गरी यो चिकित्सालयको उपलब्धिको बारेमा दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
अब गत वर्ष आर्थिक वर्ष चाहिँ 80-81 मा हामीलाई प्रदेश सरकार र सङ्घीय सशर्तमा खर्च भएको प्राप्त भएको अख्तियारी बमोजिम हामीले 90% भौतिक प्रगति 100% र वित्तीय प्रगति 90% चाहिँ हामीले खर्च गरेका छौँ। र सरकारले, प्रदेश सरकारले हामीलाई तोकिएको जिम्मेवारी र कार्यक्रम समयभित्र 100% हामीले पुरा गरेका छौँ।
विशेष कस्ता कार्यक्रम रहेका थिए गएको आर्थिक वर्षमा, के कति कामहरू चाहिँ सेवाहरू यहाँबाट दिनुभयो तपाईँहरूले यहाँ आउनुभएका रोगी अथवा बिरामीहरूलाई, के छ सर?
अब के छ भने यो प्रादेशिक अस्पताल हो र यसको जुन जिम्मेवारी छ, कार्यक्षेत्र छ, त्यो अस्पतालभित्र मात्रै सीमित रहेकोले हामीलाई चाहिँ साधारण खर्च, तलब भत्ता शीर्षक बाहेक हामीलाई चाहिँ जस्तो बिरामीको चाहिँ खाद्यान्नको लागि, त्यसपछि अस्पताल व्यवस्थापनका लागि यस्तै रकमहरू आउने हुन्छ। खास विशेष कार्यक्रमको रूपमा हामीले चाहिँ निःशुल्क आयुर्वेद स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि कार्यक्रम निर्धारण भएको थियो। सो कार्यक्रम हामीले चाहिँ सम्पन्न गऱ्यौँ र अस्पतालको जुन व्यवस्थापकीय हिसाबबाट यो सञ्चालनका लागि जुन गर्नुपर्ने हो, मेसिन उपकरण, सामान्य किसिमका चाहिँ मेसिन उपकरणदेखि लिएर यसका चाहिँ परिसर सुधार, निर्मित भवनको चाहिँ सुधारहरू, जीर्ण अवस्थाको बिल्डिङ छ, यसमा चाहिँ केही न केही समस्याहरू आइरहेको हुन्छ।
त्यसलाई चाहिँ विशेष खास रूपमा चाहिँ उल्लेख्य कुनै विशेष कार्यक्रमको लागि होइन, अस्पतालसँगै सम्बन्धित सेवालाई सुदृढ गर्ने, स्तरीयता कायम गर्ने, त्यसैमा चाहिँ हामी चाहिँ केन्द्रित रह्यौँ। र यस अस्पतालले हामीले 4 वर्षको चाहिँ डेटा एनालाइसिस गर्दाखेरि लगातार 4 वर्षमा हामीले चाहिँ बिरामीको ओपिडीमा सेवाग्राहीको सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको, आइपिडीको इन्डोरमा चाहिँ जुन हाम्रो 30 शैय्याको जुन अस्पताल छ त्यसको चाहिँ बेड एकुपेन्सी भन्छ र बेड स्टे त्यो दुइटै चाहिँ बढ्दै गएको अवस्था देखिन्छ। त्यस्तै पेसेन्टको जुन सेटिस्फ्याक्सन लेभल हो त्यो कसरी थाहा हुन्छ भने जुन फलोअपमा आउने बिरामीहरू छ ती उहाँहरूको चाहिँ फिडब्याक चाहिँ राम्रो पाइएको र बिरामीको सन्तुष्टि लेभल पनि राम्रो भएको। त्यस्तै अस्पतालको चाहिँ सरसफाइ र अन्य सबै पञ्चकर्मका व्यवस्थाहरू, सरसफाइका व्यवस्थाहरू अन्य चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एक किसिमको चाहिँ मनोरम दृश्य चाहिँ यसलाई जुन उपलब्ध साधन स्रोत छ त्यसबाट हामीले अधिकाधिक बिरामीको सन्तुष्टि, सेवाग्राहीको सन्तुष्टि कसरी दिन सकिन्छ त्यसमा हामीले केन्द्रित रह्यौँ र सबै डाटाहरू, सबै सूचकाङ्कहरूले हामी चाहिँ दिनानुदिन अगाडि बढिरहेको, सेवाको स्तर बढ्दै गएको, सेवाको गुणस्तर बढ्दै गएको अवस्था देख्छौँ र यहाँ सेवाग्राहीको सन्तुष्टिको अवस्था पनि राम्रै हुँदै गएको मलाई चाहिँ अनुभूति भएको छ। त्यो बिरामीहरूबाट पनि थाहा पाइएको छ।
सर, गएको आर्थिक वर्ष त्योभन्दा अगाडि तपाईँलाई हामीले प्रश्न पनि गरेको थियौँ, प्रदेश सरकार मन्त्रालयबाट के कति सहयोग भइरहेछ तपाईँहरूलाई, बजेटका कुराहरू के कति आइरहेछ भनेर तपाईँले राम्रै छ, अझै बढाउनुपर्छ मन्त्रालयले, प्रदेश सरकारले बजेटका कुराहरू भनेर भन्नुभएको थियो। अहिलेसम्मको अवस्था के हो, अहिले के छ होइन, कतिसम्म पठाइरहेको अवस्था हो, सहयोग खास के भएको छ त?
अब साँच्चै भन्ने हो भने अब प्रदेश सरकारले हामीलाई चाहिँ अब तलब भत्ता लगायतका कुराहरूमा सहयोग गरेकै छ, बजेट व्यवस्थापन गरेकै छ। मुख्य रूपमा मूल रूपमा हामीले प्रदेश सरकारसँग अपेक्षा के गरेको हो भने विगत 2 वर्षको नीति र कार्यक्रममा यस चिकित्सालयलाई 50 शैय्यामा स्तरोन्नति गर्ने भनेर लगातार 2 वर्षको नीति र कार्यक्रम आएको अवस्था थियो र सो अनुसार अहिले 50 बेडको जुन शैय्याका 50 बेडमा चाहिँ स्तरोन्नति हुने र सो अनुसार चाहिँ ONM survey गरेर दरबन्दी स्वीकृत गरी जनशक्तिको व्यवस्थापन गर्ने जुन कार्य छ त्यो अहिलेसम्म हुन सकेको छैन। हामी सचिवज्यूसँग कुरा गर्दाखेरि यस वर्ष हामी त्यसलाई चाहिँ 50 शैय्यामा स्तरोन्नति गर्ने गरी चाहिँ हामी गृह कार्य अगाडि बढाएका छौँ र हामीले पनि अनुरोध लिखित रूपमै अनुरोध गरिसकेको अवस्था छ। र समग्र रूपमा हेर्दाखेरि जुन राष्ट्रिय परिवेश छ, जुन प्रदेशको चाहिँ बजेटको अवस्था छ, राष्ट्रिय परिवेश, प्रदेश सरकारको अवस्था, त्यो अनुरूप हामीलाई चाहिँ सञ्चालन गर्न प्रदेश सरकारले सहयोग गरेकै अवस्था मलाई महसुस हुन्छ।
सर, अब यो भनिदिनुहोस्, चिकित्सालयमा के कस्ता सेवाहरू अहिले रहेका छन्, थप केही गर्नु भएको छ कि छैन यो आर्थिक वर्षसम्म आइपुग्दा के छ सर?
अब अगाडि नै निवेदन के गरेँ भने कि हाम्रो 30 शैय्याको हस्पिटल हो र पहिला 15 शैय्याको जुन हस्पिटल हुँदाखेरिको जुन जनशक्ति थियो त्यही जनशक्तिले हामीले काम गरिरहेको अवस्था छ र त्यो हुँदाहुँदै पनि हामीले चाहिँ जस्तो पञ्चकर्म विभाग छुट्टै हामीले खडा गरेका छौँ। पञ्चकर्म जुन आयुर्वेदको महत्त्वपूर्ण एउटा विधा हो, यहाँलाई म निवेदन गर्छु एकचोटि पञ्चकर्म गएर हेरेर पनि जानुहोला। र पञ्चकर्म विभागको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र सबै पाँचैवटा जुन कर्महरू हुन्छ, प्रोसेसहरू हुन्छ, शरीर शुद्धिकरणका प्रक्रियाहरू पाँचवटा हुन्छ, ती पाँचै प्रकारका सेवाहरू हामीले सञ्चालन गरेका छौँ। त्यस्तै बालबालिकाको लागि हाम्रो आयुर्वेद शास्त्रमा वर्णित भएको स्वर्ण बिन्दु प्राशन कार्यक्रम, यो जन्मेकोदेखि 5 वर्षको बच्चाहरूको लागि यो देशमै पहिलो पटक यो प्रादेशिक आयुर्वेद चिकित्सालयले विगत 1.5 वर्षदेखि स्वर्ण बिन्दु प्राशन कार्यक्रम सुरु गरेको छ र त्यसमा प्रत्येक महिनाको पुष्य नक्षत्रको दिन हामी कहाँ 1500 जति बालबालिकाले सो सेवा लिइरहेका छन् निरन्तर रूपमा।
र यसरी रिसर्च नभए तापनि जुन बिरामीहरूसँगको जुन प्रतिक्रिया छ त्यो प्रतिक्रिया लिँदाखेरि ती बच्चाहरूमा चाहिँ वृद्धि, विकास, त्यसपछि कसै कुनै कुनै बच्चाहरूले के भन्थ्यो भने बच्चाहरूमा पटक पटक चाहिँ रुगाखोकी लागिराख्ने, ऊ हुनुपर्ने, बिरामी भइराख्ने, त्यस्तो चाहिँ रिअकरेन्सहरू चाहिँ कम गर्दै गएको बिरामीहरूको चाहिँ क्युमा बसेर हेर्दाखेरि त्यस्तो अनुभूति भएको छ। त्यसकारण यो स्वर्णबिन्दु प्राशन कार्यक्रम यो प्रादेशिक चिकित्सालयले बच्चाहरूको क्षेत्रमा बालबालिकाको लागि हामीले यो चाहिँ उल्लेख्य चाहिँ काम गरिरहेको जस्तो सबै ठाउँबाट 1500 को जुन सहभागिता छ त्यसले पनि देखाउँछ। अर्कोतर्फ हामीले आफ्ना चाहिँ जस्तो पाइल्स, फिस्चुला जस्ता रोगहरूको लागि हामीले जुन हाम्रो ओटी थियो त्यो ओटीलाई हामीले सुदृढीकरण गर्दै लगेका छौँ र अहिलेसम्म यस अस्पतालमा भएका शल्यक्रियाहरू, अपरेसनहरूमा अलिकति पनि कम्प्लिकेसनहरू नआएर 100% रूपमा बिरामीहरू सन्तुष्ट भएर गएको देखिन्छ। र त्यसैको परिणामस्वरूप के हो भने दिनानुदिन हामी कहाँ सेवाग्राहीको सङ्ख्या चाहिँ वृद्धि हुँदै आएको छ। त्यस्तै वातव्याधिहरू जुन न्युरोलोजिकल डिसअर्डरहरू छ त्यसमा पनि हामी कहाँ चाहिँ उल्लेख्य मात्रामा चाहिँ बिरामीहरू आएर लाभान्वित हुँदै जानुभएको छ, हैन। त्यस्तै फिजियोथेरापी सेवा कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यसपछि चाहिँ यो रोगको मूल मुख्य कारण के हो भने हाम्रो जुन आहार विहार जस्ता कुराहरू छन् त्यसलाई चाहिँ हामीले एउटा छुट्टै युनिट गरेर सल्लाह दिने, स्वास्थ्य सल्लाह दिने पनि हामी कार्यक्रम सुरु गरेका छौँ। त्यस्तै अहिले आएर कोभिड पछाडि आएर जुन प्राय चाहिँ समाजमा एउटा मानसिक रोग सम्बन्धी बढी चाहिँ देखिएको छ, जुन किसिमको मानसिक रूपमा यो अहिलेको जुन हाम्रो वातावरण छ त्यसले गर्दा त्यो मानसिक रोगको लागि पनि हामीले हप्ताको एकपटक मानसिक आयुर्वेदमा चाहिँ मानस रोगमा विशेषज्ञता प्राप्त गरेका चिकित्सकलाई उपलब्ध गराएर सेवा सञ्चालन गरेका छौँ।
सर, अब यो भनिदिनुहोस्, विशेष कहाँबाट अहिले बिरामीहरू आएर सेवा लिइरहेको अवस्था छ र आइसकेपछि तपाईँले सुरुमै भनिहाल्नुभयो धेरै सन्तुष्ट भएर जानुभएको छ, केही सल्लाह सुझाव पनि दिनुहुन्छ भनेर, केही सल्लाह सुझाव पनि दिइरहेको अवस्था हो उहाँहरूले?
उहाँ खास गरेर म प्राय चाहिँ इन्डोरमा हाम्रो खानपिन, हाम्रो सरसफाइका अवस्था, त्यस्तै उहाँ तपाईँ कतिको हाम्रो सेवाबाट सन्तुष्ट हुनुहुन्छ भन्ने कुराहरू राख्दाखेरि उहाँहरूको लगभग जस्तो हामीले चाहिँ इन्डोरमा वाइफाईका सेवाहरू लगायत सरसफाइ अनि त्यसपछि भन्छ त्यो प्रयोग गर्ने बिरामीले प्रयोग गर्ने जुन ओछ्यान बिछानका कुराहरू छ, त्यसको हाइजिनका कुरा छन्, ती सबै चाहिँ सोद्धाखेरि बिरामीहरू चाहिँ हामीलाई त्यस किसिमको कुनै किसिमको यो गरिदिनु पर्यो भनेर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो सुझाव नभइकन हैन सन्तुष्टै भएर गएको अवस्था म देख्छु।
सर, कति खर्च लाग्छ यहाँ उपचार गर्न आइसकेपछि, यो पनि जानकारी गराइदिनुहोस् न।
अब कस्तो छ भने हामीले यो विकास समिति पनि छ यहाँ र त्यसकारण हामीले ल्याब सेवा दिएका छौँ, अल्ट्रासाउन्डका सेवा दिएका छौँ, पञ्चकर्मका विभिन्न विधाहरूको बाट गर्ने उपचार गर्ने गरेका छौँ, त्यस्तै अपरेसन गर्ने गरेका छौँ हैन। यी उसबाट चाहिँ हामीले के छ भने एकदमै अन्य सरकारी अस्पताल, प्राइभेट निजी क्षेत्रको त कुरै छोडौँ, अन्य सरकारी अस्पतालभन्दा पनि हाम्रा सबै दर रेटहरू एकदमै न्यून रहेको छ र हामीले चाहिँ बिरामी भर्ना हुँदाखेरि 25 रुपियाँ पर डेमा हामी मात्रै लिने गर्छौँ र त्यसमा हामीले उहाँलाई खाजा दुई छाक र दुई छाक चाहिँ खाना निःशुल्क रूपमा उपलब्ध गराउँदै आएका छौँ।
यो औषधि पनि निःशुल्कमा पाउँछ सर यहाँ कि?
23 थरीको नेपाल सरकारले नै 23 थरीका औषधिहरू तपाईँ यदि हाम्रो ओपिडीमा जानुभयो भने हामीले छुट्टै निःशुल्क औषधि चाहिँ वितरण शाखा भनेर हामीले छुट्याएका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ र त्यहाँ 23 थरी औषधिको नाम प्रष्ट रूपमा लेखिएको छ र त्यो 23 थरीका औषधिहरू हामी 365 दिन नै निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइँदै आएका छौँ भने हाम्रै परिसरभित्र सशुल्क फार्मेसी पनि छ। सशुल्क फार्मेसी भनेको के हो भने त्यो अस्पतालले नाफाको उद्देश्यले नभइकन सेवाग्राहीहरूले छुटमा औषधि पाउन् त्यसका लागि हामीले चाहिँ फार्मेसी सञ्चालन गरेका छौँ, जसबाट के हुन्छ भने उपभोक्ताहरूले, बिरामीहरूले सुलभ रूपमा सुपथ मूल्यमा यहाँ सशुल्क फार्मेसीबाट लाभ लिइरहेको अवस्था छ।
सर, तपाईँले सुरुमै भन्नुभयो शिविर पनि हामीले सञ्चालन गर्छौँ भनेर, शिविर कहाँ कहाँ गर्नुभएको छ, त्यसको फाइदाहरू के भइरहेका छन्, जनताले के बुझिरहनु भएको छ त शिविरबाट?
अब एक दिनको हामीले शिविर सञ्चालन गरेका थियौँ हैन, सिसेनियामा यो गणतन्त्र दिवसको उपलक्ष्यमा पारेर। त्यसबाट हामी के गर्यौँ भने स्क्रिनिङ गर्ने, स्पेसली चाहिँ पाइल्स रोगको स्क्रिनिङ गर्ने र उहाँहरूलाई चाहिँ यदि तपाईँले सेवा लिन चाहनुहुन्छ भने यता आउनुहोस् भनेर चाहिँ दियौँ। र आयुर्वेद विधा जुन एउटा के सामान्य बुझाइ के छ भने यो त चूर्ण धुलो औषधिको चाहिँ चिकित्सा पद्धति मात्रै हो भन्ने एउटा जुन यो नकारात्मक जुन सोच छ, त्यो सोचलाई हटाउनका लागि हामीले चाहिँ विशेषज्ञ सेवा प्रदान गरेका थियौँ र त्यसबाट चाहिँ बिरामीहरूले लाभ पनि लिएको थियो भन्ने आयुर्वेद विधा के हो, आयुर्वेदका औषधिहरू के हुन्छ, त्यसको सकारात्मक पक्ष के हो, ती चाहिँ हामी उजागर गर्न सफल भयौँ। भने अर्कोतिर के हो भने हामीले आफ्नो संस्थासँग, हाम्रो हस्पिटलसँग जोड्ने चाहिँ त्यसबाट चाहिँ प्रयास गर्न हामी सफल भयौँ।
सर, आयुर्वेद विधालाई नै हामीले किन रोज्नुपर्छ, के कति फाइदाहरू रहेका छन् आयुर्वेदका, त्यो पनि दर्शकवृन्दलाई जानकारी गराइदिनुहोस् न।
अब एउटा कुरा के हो भने कुनै पनि चिकित्सा पद्धति पूर्ण चिकित्सा पद्धति होइन। त्यसैले WHOले के अङ्गीकार गर्यो भने कि जुन आफ्नो देशको मौलिक चिकित्सा पद्धतिहरू छन्, राष्ट्रिय चिकित्सा पद्धतिहरू छन्, त्यसलाई पनि लिएर जाउँ। भन्नुको अर्थ के हो भने कुनै पनि एलोप्याथ होस्, आयुर्वेद होस्, चाहे एकुपङ्क्चर होस्, विभिन्न जुन चिकित्सा पद्धतिहरू छन् त्यो सिङ्गो चाहिँ अहिले जुन देखिएका चाहिँ रोगहरू छन्, समस्याहरू छन्, त्यसलाई समाधान गर्न एक्लै कुनै पनि पद्धति सक्षम छैन। एलोप्याथका पनि आफ्ना विशेषताहरू छन् र लिमिटेसन छ, आयुर्वेदको पनि आफ्ना चाहिँ विशेषता छन् र त्यसका लिमिटेसनहरू पनि छन्, अरू अरू चिकित्सा पद्धतिको पनि विशेषता र लिमिटेसन हुन्छ। र आयुर्वेद के हो भने आयुर्वेद चिकित्सा नभइकन यो एउटा जीवनशैली पनि हो। हामी जीवनशैली जब एउटा कुरा के छ भने हामी जति हस्पिटल खोलौँ, हामी जति चिकित्सकको सङ्ख्या बढाउँ, तर जबसम्म हामीले चाहिँ स्वास्थ्य शिक्षा, आयुर्वेद स्वास्थ्य शिक्षा, के खाने के नखाने, कुन महिनामा के खाने नखाने, हाम्रो विहार कस्तो हुने, हाम्रो सोच कस्तो हुने, जबसम्म त्यो गर्न सक्दैनौँ, भन्नाले प्रिभेन्टिभ साइडमा हामी जोड लाउन सक्दैनौँ, तबसम्म चाहिँ यो हाम्रो जुन राष्ट्रिय रूपमा देखिएको जुन स्वास्थ्य समस्या हो त्यसलाई चाहिँ हामी हल गर्न सक्षम हुन सक्दैनौँ। त्यस्तै आयुर्वेद भनेको के हो भने हाम्रो जडीबुटीबाट जस्ताको त्यस्तै त्यसलाई चाहिँ चूर्ण रूपमा, क्वाथ रूपमा, क्याप्सुल रूपमा, ट्याब्लेट रूपमा, झोलको रूपमा जुन हाम्रो सोझै जडीबुटीको वनस्पतिको माध्यमबाट, खनिजको माध्यमबाट चाहिँ औषधि बनाइन्छ। त्यसमा सिन्थेटिक कुनै पनि केमिकल कुराहरू नभएको हुँदा एउटा के छ भने यसको नकारात्मक असरहरू कम भएको र जहाँ चाहिँ असाध्य रोगहरूमा हाम्रो चाहिँ आयुर्वेद चाहिँ प्रभावकारी रहेको र एलोप्याथमा पनि धेरै रोग कस्तो छ भने के निर्मूल नहुने, ठिक नहुने, त्यस्तामा पनि हामीले चाहिँ त्यस्ता रोगहरूमा पनि हामी काम गरिरहेको हुनाले हामीले चाहिँ आयुर्वेद स्वास्थ्य शिक्षा, प्रिभेन्सन साइड र आयुर्वेदको जुन औषधि छ त्यो चाहिँ कमसेकम यसको चाहिँ साइड इफेक्ट कुनै कुनैको हुन्छ, नहुने होइन, ओभरडोजमा हुनसक्छ होइन, यदि हामीले डायग्नोसिस राम्रो गरेनौँ भने, यदि औषधि दियौँ भने त्यसमा हुन सक्ला, तर प्रायः के छ भने यसको चाहिँ साइड इफेक्ट हुन्छ त्यो अरू अरू चाहिँ एलोप्याथको औषधिहरूको तुलनामा एकदमै न्यून भएकोले र यो के हो भने हाम्रो चाहिँ जडीबुटीबाट प्रकृति रूपमै हामी यसलाई चाहिँ बनाउने भएको हुनाले आयुर्वेद चिकित्सा प्रति चाहिँ संसारभरि नै आकर्षण बढ्दै गएको छ र सोही अनुरूप हाम्रो देशमा पनि आयुर्वेद चिकित्साप्रति आकर्षण बढ्दै गएको अनुभूति हुन्छ।
सर, अत्याधुनिक साधन स्रोतको कमीले गर्दा पनि कतिपय अस्पतालहरूले प्रगति राम्रो नगरिरहेको, सेवा सुविधा राम्रो नदिइरहेको भन्ने गुनासो हामीले सुनेका छौँ, त्यस्तो हाम्रो केही यहाँ छ कि छैन?
होइन, यस्तो के हुन्छ भने एउटा त के हो भने यो टुल्सको कुरा जुन छ, अब अरू अस्पतालको, अरू प्याथका, अरू पद्धतिका उहाँहरूले नै भन्नुहोला, तर मैले भन्नुपर्दाखेरि हामीले सकभर यो आयुर्वेद चिकित्सा पद्धतिबाट सञ्चालित अस्पताल हो र हाम्रो के छ भने बढी से बढी हाम्रो जुन मौलिक चिकित्सा पद्धति र हाम्रो जुन टेक्स्ट ग्रन्थहरूमा लेखिएको जुन निदान पद्धति छ त्यो पद्धतिबाट, नाडी परीक्षाबाट, हैन, पञ्चज्ञानेन्द्रिय परीक्षाबाट हामीले चाहिँ डायग्नोसिस गर्ने प्रयास गर्छौँ र सपोर्टिभ रूपमा हामीले आधुनिक चाहिँ ल्याब, अल्ट्रासाउन्डका माध्यमबाट पनि हामीले डायग्नोसिस गरेर प्रयत्नशील छौँ। त्यसकारण हामीलाई मेसिन उपकरण जुन जनशक्तिको व्यवस्थापन छ र हामीलाई जुन सरकारले दिएको म्यान्डेट छ त्यो म्यान्डेट अनुसारको हामीलाई मेसिन उपकरणको चाहिँ अभाव भएको देखिएको छैन।
यो छिटै पुरा हुन्छ सर, यो पदपूर्ति हुन्छ के छ
अब यो मलाई लाग्छ यो 50 शैय्यामा स्तरोन्नति भएपछि सरकारले नै यसलाई चाहिँ ओएनएम सर्वे गर्छ र यो ओएनएम सर्वे भइसकेपछि आशा गरौँ अब तुरुन्तै चाहिँ लोकसेवा मार्फत जुन अहिले रिक्त दरबन्दीहरू छ त्यसको पनि र ओएनएम सर्वे भए पश्चात दरबन्दी कायम भयो भने लोकसेवा आयोगको प्रक्रियाबाट पुरा भएर अनि जनशक्ति आपूर्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु।
सर? तपाईँ यहाँ रहेर काम गर्न लागेको धेरै भइसक्यो, तपाईँ आइसकेपछि के कति परिवर्तनहरू भए, के कति सेवा विस्तार भए र अब तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ यो चिकित्सालयलाई कस्तो बनाउने के रहेको छ हजुरको प्लानिङ केही छ सर?
अब म व्यक्तिगत रूपमा त भन्न सक्दैन, टिमवर्क हो यो, होइन। पहिलाभन्दा म अहिले 2.25 वर्ष जति भयो यहाँ आएको, त्यो म आइसकेपछि जुन कामको सुरुवात भयो र हाम्रो टिमले जुन काम गरेको छ त्यसमा म सन्तोष नै लागेको छ र टिमका साथीहरूले गर्दाखेरि अहिले जुन यहाँहरूले अहिले जुन यो भौतिक संरचना, सरसफाइको अवस्था, हाम्रा सेवाका सुदृढीकरण, हाम्रो गुणस्तरीयता, यो जुन बढ्दै गएको अवस्था हो, यो चाहिँ मेरो मात्रै व्यक्तिगत रूपमा नभइकन यो टिमवर्क हो, टिमले नै साथ दिएको छ र त्यसकारण चाहिँ हामी यो सेवा दिन चाहिँ सक्षम भइरहेका छौँ। र म एउटा निवेदन के गर्न चाहन्छु भने हामी दिन प्रतिदिन, दिनानुदिन हामीले केही न केही हाम्रा सेवाका आयामहरूलाई थप्ने र हाम्रा सेवाका जुन गुणस्तर छ, गुणस्तरीय सेवाका लागि हामी तत्पर रहनेछौँ, अहिले पनि तत्पर छौँ र भविष्यमा पनि हाम्रो यो टिम, प्रादेशिक आयुर्वेद चिकित्सालयको टिम सक्रियतापूर्वक हामीलाई दिएको जुन म्यान्डेट छ त्यो म्यान्डेट अनुसार जनतालाई चाहिँ सेवा गर्न हामी तत्पर रहनेछौँ भन्ने जस्तो लाग्छ।
अन्तमा यो भनिदिनु सर, हामी स्वस्थ रहनको लागि के गर्नुपर्छ त?
अब स्वस्थ रहनको लागि अब स्वास्थ्य जुन छ त्यो धेरै कुरासँग जोडिएको चिज छ। खानेपानी कस्तो हुने हाम्रो, अहिले हामी हेर्दैछौँ अब हैजा फैलिएको छ, त्यो पानीको कारण हो। त्यसकारण के हो भने स्वस्थ रहनको लागि व्यक्ति, समाज, राज्य सबैको संयुक्ति फोल्ट भयो भने, जस्तो कृषिको पनि इम्प्याक्ट छ। हामीले अहिले जुन फर्टिलाइजरहरू युज गरेर हामीले चाहिँ जुन उत्पादन गरिरहेका छौँ, चाहे त्यो तरकारी होस्, धान होस्, गहुँ होस्, खाद्य पदार्थ जति पनि छन्, त्यसमा चाहिँ हामीले पेस्टिसाइड, इन्सेक्टिसाइडहरू जुन छर्किने गरिरहेका छौँ त्यसको पनि हेल्थमा इम्प्याक्ट छ। त्यस्तै हाम्रो व्यक्तिगत स्वास्थ्यका कुरा, हाम्रो आनीबानीका कुरा, हामीलाई सबै कुरा थाहा छ, के खाने के नखाने, होइन। त्यो गर्दा गर्दै पनि हामीले चाहिँ जुन त्याज्य चिज हो, पहिलादेखि नै हाम्रो कल्चरमा भएको, संस्कृतिमा भएको जुन चिजहरू छ कि यो खाने यो नखाने, त्यसलाई पनि हामी इग्नोर गरिरहेको अवस्था छ। त्यसकारण स्वास्थ्यको लागि हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी, होइन, यो एउटा हाम्रो स्लोगन छ कि प्रत्येक व्यक्ति आफ्नो स्वास्थ्यप्रति चाहिँ संवेदनशील हुनुपर्छ र मुख्य रूपमा हाम्रो आहार विहारमा नै बढी जोड दिनुपर्ने हुन्छ र सक्रिय जीवन भनेको तपाईँ योगा गर्नुहोस्, एक्टिभ एक्सर्साइज गर्नुहोस्, त्यो चाहिँ सबैले गरोस् र खानपानमा विशेष गरेर चाहिँ हामीले ध्यान दियौँ भने व्यक्तिगत स्वास्थ्य राम्रो र व्यक्तिगत स्वास्थ्यको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको कोअर्डिनेटर समन्वयात्मक भूमिकाबाट मात्रै चाहिँ जुन स्वस्थ रहने जुन वातावरण छ त्यसलाई चाहिँ हामी गर्न सक्छौँ। यसको चाहिँ किनभने स्वास्थ्य धेरै विधाहरूबाट, धेरै विषयहरूबाट चाहिँ प्रभावित हुने भएकोले तत्तत् निकायहरूले स्वास्थ्यमा यदि कन्ट्रिब्युसन गर्नुभयो भने हामी स्वस्थ रहन सक्छौँ जस्तो लाग्छ।
जानकारी दिनुभयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर हजुरलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद मेरो कुरा राख्ने अवसर दिनुभएकोमा।